यसमा यति गर्ने के अरे 15 करोडको काम हो भनिदिनु नि। ल ल ल ल ल, हस् हस्। बस्दै रमिता राई, तपाईँ 9 नम्बर। तल के छ? को हो त्यो? अभिषेक भनेको छ। ल 9 नम्बर। तल बबिता मगर। तल 9 नम्बर। डोमा शेर्पा। सिमाना चोक भनेको कहाँनिर हो?
तलतिर बर्फी तलभन्दा मासतिर
त्यो के अरे सगरमाथा चोकदेखि कता?
त्यता पर्दैन।
ए सिमाना त्यो के अरे बुद्ध यताको टेम्पल छ त्यहाँ।
मैले भन्न चाहिँ मिस्टेक गरेको हो, तर हाम्रो तल नै बर्फीको सरेकै रहेछ। बबीको घर टाढै पर्छ।
9 नम्बर। गजुरमान राई बर्खे चोक। 9 नम्बर। नमस्ते। हाम्रो के पानीको समस्या होइन त? के पो भयो अरे त्यहाँ? हाम्रो के भयो त्यहाँ भन्नु न तपाईँ।
भन्नु त भन्ने।
नखिच्नु पर्ने हो। अरू को को हुनुहुन्छ पठाइदियो भाइ। अब अरे यो रामकुमारी राई सृजनशील मार्ग भनेको कहाँ हो?
त्यो साकेलामा
साकेलादेखि कता?
त्यस्तै
आउने बस्तीतिर
होइन, त्यो
9 नम्बर भयो, 9 नम्बर भयो है। अब एकछिन
मैले त्यो बेसार त्यसको विराटनगर पनि भनेको कि त्यो बेसार मगाउनुभन्दा पहिला दर्ताको सर्टिफिकेट पनि मागेको रहेछ,
के को लागि? के को लागि?
फ्याट बेसारको
त्यही त, के को लागि त? के को लागि उता जानु पर्यो?
अनि त्यो उता एप्रुभ गरेर मात्रै गर्न सकिँदो रहेछ नि, त्यो पनि रहेछ। अनि यहाँ पत्र त पठाएको छ, उद्योगले गरिदिएको छैन इटहरीले क्या हामीलाई दर्ता गरिदिएको रहेनछ।
के भएको? ए बेदी हेर्नु त्यो सर्ट आउट गर्नु ल।
अनि यो 28मा पत्र पठाएको छ, उता गरिदिएको रहेछ। यो दर्ता सर्टिफिकेट लिएर मात्रै त्यो हामीले चाहिँ एप्रुभ गरिदिने रहेछ।
त्यो मैले त्यो क्वालिटी कन्ट्रोलमा है ल भइहाल्छ है त। त्यो ऊ किन जानु भएन? हाम्रो भक्तिजी किन जानु भएन? काम अड्केको यता त्यता हुनु भएन है, एकदमै फास्ट गर्नुपर्छ काम त, यो त हुँदैन। यो पुरानो तरिकाले तपाईँ जाँदा हुन्छ, माथि उ गर्नु।
त्यो
एकछिन बोलाएँ मैले, बसौँ पालै पालो ल।
अरू पनि छ मेरो सब अहिले।
सबैलाई हतारै छ। सुजाता राई, कल्पना राई छ। अर्को बनाउनु पऱ्यो भने सोध्नुपर्छ ल।
हुन्छ।
9 नम्बर बनायो के अरे तपाईँको त्यो
पद्मी राईको पद्मी राई पनि लगिदिनु पर्ने छ।
त्यो ल्याउँ त, त्यो हो, त्यो ल्याउँ त। कसको?
पद्मी राई
को हो पद्मी राई भनेको?
दिदी।
खोइ के लेखेको छ? यो सम्पूर्ण
यो सर मेयर सरलाई गरौँ न ल। त्यहाँ यो मान्छेलाई नि पेसगर हुनु भन्नु पऱ्यो कि के त्यही भए त्यो
29 गते नै भोलि।
भोलि 29।
29 होइन, भोलि लास्ट 29को महिना।
त्यस्तो केही भनेको छ कि भने चाहिँ उहाँहरू त्यो नगर्ने भनेको चाहिँ समन्वय गर्ने के गर्ने
हुँदैन त्यसरी। के भयो?
सिग्नेचर गर्दैछ भन्नु
गर्ने सरुन्दाले नगर्ने नगर्ने भन्नुभएको थियो।
के त
15 गतसरी नगर्ने नगर्ने भन्नुभयो अरुणले।
किन, के को लागि?
त्यही यो नम्बर टिपेर लिएर आएको, यो वार्ड अध्यक्षले गर्नुभएको छ। 11 को छ होला।
अनि त्यही भन्नु
त्यो त उसको रहेछ,
यो अर्कै नै हो।
एमालेको कुरा आयो। खै के चाहिँ भन्यो उनीहरूले?
यो त एउटा
एकछिनमा उनीहरूले के भन्यो, के अरे के भन्यो अरे?
उनीहरूले चाहिँ त्यो कार्यविधि बनाउने भनेर लेख्नुपर्छ भनेको खै भयो भन्नुहुन्छ।
8 नम्बरमा,
8 नम्बर
8 नम्बरमा के लेखेको छ हामीले?
त्यही बाटोको नयाँ बाटो बनाउने अक्सफोर्ड गर्ने
आसफल्ट गर्ने पछि अरू प्राविधिक कुरा अनुसार गर्ने के के भनेर लेखेको छ।
हो त,
त्यो सबै कार्यविधि बनाएर गर्ने लेख्नु पऱ्यो, नभए हुन्न भन्ने कुरा गर्नु।
अनि हाम्रो भक्ति सरलाई मैले बोलाएको छैन,
त्यो के भएर ए त्यो के भयो, त्यो उद्योग किन के भयो, के भएर अड्किरहेको छ
दर्ताको कागज मागेको छ कि त्यो त्यसको लागि।
के भएको थाहा छैन।
अनि अख्तियारीको मान्छेको नाम पनि सबमा लिएर आउनु।
के गर्ने भन्नु, मैले धेरै फोन गरेँ मेरो सर, अब खै
दर्ताको सर्टिफिकेट पनि है।
कसलाई
सम्बन्धीको गर्नु पऱ्यो भनेर नि अध्यक्षज्यूलाई।
इन्जिनियरको
पठाइदिनु, निर्णय भयो भनेर। ल
16जना पनि पुगेछ, काबा साबा गरेर सबै त्यो कोरुम पनि पुग्छ। 50जनाभन्दा 50% माथि कोरुम पुगिहाल्छ।
ल पठाइदिनु
16जना भएपछि त्यति नै पठाइदिँदा हुन्छ होला।
है।
हुन्छ, यो एउटा गोर्खा
16 भने चाहिँ हामी 21 छौँ होइन, 31 छौँ, 31 32 है, पठाइदिनु।
दर्ता सर्टिफिकेट अनि तपाईँलाई मलाई अख्तियारीको
ल के हो यो?
गोर्खा रन
निर्णय त यहाँ हालिदिएको बेलामा अनि त्यसो बेलामा के गर्ने तपाईँले?
एकैछिन है, के हो यो? के हो यो?
भोलि कार्यक्रम, शनिबार कार्यक्रमको लागि यो निमन्त्रणा हजुरलाई अतिथिको लागि यो गोर्खा रन यो चाहिँ एउटा शुभकामना भोलिको भोलि चाहिँ छुट्टी छैन, भोलि पनि भोलि भन्ने हो भने भोलि र पर्सि, पर्सि भोलि छुट्टी छ।
कहाँ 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 के कसलाई कसलाई? ए म त कहाँ भ्याउँछु त, म त भ्याउँदिनँ हौ, कता पाइप तानिरहेको हुन्छु। भोलि कहिले? ए हो, आ भोलि छुट्टी नै मनाऊ है, छुट्टी मनाऊ, कति काम मात्रै गर्नु होइन। ल ए सुरजजी, त्यो गणपुर पुगेको छ, बहुमत छ कि प्रेजेन्ट गरिदिनु ल त्यो
म यसमा लागेँ यहाँ।
हुन्छ।
हाम्रो के भन्छ अरे निर्णय। अरू डकुमेन्ट्स ए त्यो इस्टिमेट त्यो उसको लागि, त्यो के भन्छ अरे सेउतीको लागि। ए लु लु गरिहाल्नु ल, सामान्य दिनु नि यसो चाहिँ सर्फेसमा यति गर्ने के अरे 15 करोडको काम हो भनिदिनु नि। ल ल ल ल ल हस् हस् पठाइदिएको छ है मैले। ल
म यसमा लागेँ, म सर आउनु।
ए सुन सुन,
सर मैले के भने कार्यपालिकाको बोर्ड मेम्बर छ नाम अनुरोध गर्ने भनेर मनिषा विजय शाह यो प्रक्रिया सम्बन्धमा भनेर कार्यपालिका निर्णय भयो। त्यो अनुसारको दर्ता प्रक्रियाका लागि भनेर उद्योगमा हामीले रिक्वेस्ट गऱ्यौँ। अनि उनीहरूले चाहिँ हामी मन्त्रालय सोच्छौँ के गर्छौँ, टालटाल गरेको गरे गर्छ। उसले दर्ता प्रक्रियामा अगाडि बढाइदिनु भनेर अनुरोध गरेको अगाडि नै हामीले 5/28 नै हो। त्यो मितिमा गर्दा फोन पनि उठाउँदैन। अनि हाम्रो पहुँच पुग्ने त्यहीँको हाकिम साहब के केहरू उद्योगकै होला नि सर, म त्यो
कसले फोन उठाउँदैन? को हाकिम भने चाहिँ खोइ मलाई नम्बर दिने यसको, यो कहाँ मैले फोन गर्नुपर्छ यहाँ?
यो हुन्छ सर।
ल
अनि हजुरलाई मैले अनुरोध मात्रै गर्न खोजेँ, हामीले चाहिँ बैठक बस्यौँ यसको गरेको छ।
उद्योग दर्ता उ गर्दैन। लु अब म निस्केँ है अब। ल केही छ तपाईँहरूको?
मेयर साहब, मेरो मौखिक मात्रै थियो
ल
सर। म
के अरे 9 नम्बर कोठा, 9 नम्बर कोठा।
मेयर साहब, सर मेरो मौखिक मात्रै थियो कि आइसकेँ म।
भन्नु नि, भन्नु भन्नु के को लागि?
हाम्रो यो आदिवासी जनजाति युवाको तपाईँलाई अस्ति फाइल प्रपोजल दिएको थिएँ नि सर, अनि हजुरले अध्ययन गरिदिनुहुन्छ,
हो हो, त्यो अर्को निवेदन दिनु है। कहाँ छ तपाईँको त्यो फाइल?
तपाईँले नै दिएको सर, मैले यहीँ होला सर।
के अरे ओ भाइ, ओ के अरे सुदर्शनले पठाउ।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो।
धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एचके मेलोडी खोलेको छ। यस एचके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.